धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो धरानको चर्चित मूर्तिकार कलाकार रोजन राईजी, यस कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहजी, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखजी, यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, यसै गरी सुनसरी उद्योग महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यू, किराँत राई आयोगका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक, भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएको, सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ, अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै यहाँ नाम छुट्ला, थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर। सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ नि योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदा अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो र त्यो सँगसँगै आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जाने भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न। अघि पनि भने, यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेरो साथीले सुगाको खोल्नुभएछ, मैले चाहिँ पन्डाको गरेको छु, बिचरा भन्छ नि, एकदम मायालाग्दो भन्छ के भन्छ नि, के अरे त्यो रेड पन्डाको चाहिँ गरेको छु होइन। कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कहिले के के जे जे भए पनि यो पार्कभित्र म के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ। हेर्नुहोस्, होइन, सबै कुरालाई जोडेको छ। यहाँनिर सबै कुरालाई जोडेर चाहिँ चौतारी निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार।